वृक्षचित्र। वृक्षचित्रमा हामीले 72लाई यसको वृक्षचित्र बनाएर हेर्छौँ। यसको वृक्षचित्र बनाउने दुईवटा तरिका छ। एउटा कि त गुणनखण्ड थाहा हुनु पर्यो, होइन भने चाहिँ हामीले रुट खण्डीकरण गरेर पनि गर्न सक्छौँ। हामीले यसलाई सजिलो तरिकाले रुट खण्डीकरण भएको माध्यमबाट गर्नेछौँ। पहिला यसको रुट खण्डीकरण गरौँ। 72लाई दुईले भाग जान्छ, दुई तिया छ, दुई छक्का 12, दुई एकानी दुई, दुई आठ 16, दुई नौ 18, अनि दुईले जाँदैन तिनले जान्छ, तिन तिया नौ। यो यसको चाहिँ रुट खण्डीकरण भयो। अब यसलाई चाहिँ हामीले वृक्षचित्रमा प्रयोग गर्छौँ। अब हामीलाई थाहा छ 2 र 36 गुणन गर्दा 72 हुँदो रहेछ। यसैलाई लेख्नुहोस् 2 इन्टु 36, यो पहिलो भयो। त्यसपछि 2 यता अगाडि बढ्यो इन्टु, अब 36 भनेको चाहिँ 18 इन्टु 2, यसलाई बढाउनुहोस्, यतापट्टि 2 यतापट्टि 18 लेख्नुहोस्। अब यो 2 सँगै बढिरहेछ, 2 इन्टु 2, अनि यतापट्टि चाहिँ अब 18 भनेको चाहिँ 9 दुना 18 भनेपछि यहाँ 2 भयो इन्टु यहाँ भयो 9 भयो। अझै अब यसलाई पनि बढाउनुहोस्, 2 इन्टु 2 अनि यो इन्टु यो 2 सँगै आयो अनि यो इन्टु, अब यो 9 भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 3 इन्टु 3, 3 अनि इन्टु 3। अब सबैलाई गर्नुभयो भने चाहिँ हाम्रो 72 आउँछ। भनेको 2 दुना 4 दुना 8, तिया 24, तिया 72 भनेको चाहिँ 72 बराबर 2 इन्टु 2 इन्टु 2 इन्टु 2, सरी 3 इन्टु 3, यो भनेको चाहिँ 72 रहेछ। यसरी चाहिँ हामीले कुनै पनि नम्बरको वृक्षचित्र बनाउन सकिन्छ।